अब यूहन्ना 11 को नोट त हालिदिइसकेको छु है। यूहन्ना 11 को नोट पहिले हालेर राखिदिया हो, हजुरहरूले पढेर आउनुभयो कि पढेर आउनु भएन। अनि अब आज हामी यूहन्ना 11 अध्यायलाई हेर्छौँ र यसमा विशेष गरी लाजरसको मृत्यु र पुनरुत्थानको बारेमा राखिएको छ र एउटा महत्त्वपूर्ण शिक्षा पनि हामीले यहाँबाट लिन सक्छौँ है। एकदमै महत्त्वपूर्ण शिक्षाहरू, मृत्युमाथि पनि जीवन दिनुभएको घटना हामी यहाँ पढ्छौँ। पहिला हामी यूहन्ना 11 अध्यायलाई सरसर्ती हेर्दै जानेछौँ अनि त्यसपछि हामी नोटपट्टि जानेछौँ है त। अब मुख्य शीर्षक लाजरसको मृत्यु भनेर राखिएको छ। लाजरस नामको एकजना मानिस बिरामी भएका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियामा थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँका पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। अब घटना के भएको छ भने एकजना लाजरस भन्ने व्यक्ति बिरामी छ। यो मार्था भन्ने र मरियम भन्नेको भाइ अब बिरामी छ। अब यिनीहरू दुईटै दिदीहरूले चाहिँ येशूलाई राम्रोसँग चिनेको छ, जुन अत्तर लगाएर चाहिँ एकदमै उहाँको शरीरलाई चाहिँ तयारी गर्ने अवस्थामा लगेको मरियम यिनै रहेछिन्। र यहाँ कुरो के भयो भने बिरामी छ, बिरामी भएपछि अब स्वाभाविक रूपमा आशा हुन्छ नि त। अब सबैलाई निको पार्दै हिँड्ने येशूले झन् अब हामी त झन् घरकै मान्छे जस्तो होइन, नजिकको मान्छे, उहाँले त निको पारिहाल्नुहुन्छ भनेर चाहिँ के गरेको छ त, यी दुई दिदीहरूले चाहिँ येशू कहाँ यसो भनी समाचार पठाए कि तपाईँले माया गर्नु हुने चाहिँ लाजरस चाहिँ बिरामी छ भनेको लाजरसलाई येशूले धेरै माया गर्नु हुँदो रहेछ। त्यो भएर यसरी समाचारै यसरी पठाएको छ कि प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्, ल अब आउनु पर्यो, निको पार्नु पर्यो भनेर खबर पठाएको हो। तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। अब येशूले के भन्नुभयो भने मरियम र मार्था गएर सुनाएको होइन, अरूलाई पठाएको भन्नलाई। तर येशूले उनीहरूलाई के जवाफ दिए भने यो बिरामीले ऊ मर्दैन, उसलाई केही हुनेवाला छैन, बरु यो बिरामी भएको चाहिँ परमेश्वरको महिमा हुनको निम्ति हो भन्नुभयो। हेर्नु है त, भनेको यो बिरामीले उसलाई केही पनि हुनेवाला छैन, ऊ मर्दैन, बरु यसबाट के हुन्छ, परमेश्वरको महिमा हुन्छ र परमेश्वरको पुत्रको पनि महिमा हुन्छ भनेको छ। अनि येशूले त्यो भन्नुभएपछि येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। भनेको येशू जानु भएन प्रार्थना गर्नलाई। हेर्नु त, येशूले त्यो मार्थालाई पनि एकदमै माया गर्नुहुन्थ्यो, मरियमलाई पनि एकदमै माया गर्नुहुन्थ्यो, लाजरसलाई पनि एकदमै माया गर्नुहुन्थ्यो। तर बिरामी छन् भने सुनेर पनि उहाँ चाहिँ जानु भएन प्रार्थना गर्न, यतिसम्म कि त्यहीँबाट प्रार्थना पनि गर्नु भएन, ल ऊ चाहिँ निको भइजाओस् पनि भन्नु भएन। बरु के भन्नुभयो, यो बिरामीले ऊ मर्दैन, यो परमेश्वरको महिमाको लागि ऊ लाजरस बिरामी भएको हो भनेर भन्नुभयो। अनि 2 दिन अझै त्यहीँ बस्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहुदिया फर्केर जाउँ। 2 दिनपछि उहाँले भनेपछि चेलाहरूले भने, गुरुज्यू भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे र के फेरि तपाईँ त्यहीँ जानुहुन्छ भनेको। अब त्यो ठाउँमा त येशू त्यहाँबाट त निस्केर हिँड्नु भएको हो होइन, उहाँलाई त मान्छेले यसले आफैले आफैलाई परमेश्वर भन्यो होइन, येशूले आफैले आफैलाई परमेश्वर भनेको कारणले चाहिँ यो मान्छेलाई चाहिँ मार्नुपर्छ, ढुङ्गाले हान्नुपर्छ भन्दाखेरि येशू त्यहाँबाट अर्को गाउँमा आएर बस्नु भएको थियो। अनि येशूले के भन्नुभयो भने अब यहुदियामा जाउँ। यहुदियामा त अब चाडपर्वको बेला त उहाँलाई ढुङ्गाले हान्न खोजेको थियो, त्यहीँ फेरि फर्केर जाउँ भनेको लाजरस पनि त्यहीँ छ, बिरामी भएको मान्छे, किनकि उहाँको आफ्नै गाउँ हो गालिलमा चाहिँ, यहुदियाको गालिल भन्ने ठाउँमा। अनि चेलाहरूले के भन्छ भने अब अस्ति भर्खर त्यस्तो ढुङ्गाले हानेर मार्न खोज्या हो, त्यहाँ अहिले जानु ठिक होला र, अहिले नजाउँ होला भनेपछि येशूले के भन्नुभयो भने के दिनमा 12 घन्टा हुँदैन र?
दिनमा हिँडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्। तर राति हिँडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेलाई उज्यालो हुँदैन। भनेको डराउनु पर्ने कुनै पनि कुराहरू छैन। जो ज्योतिमा हिँडेको छ उसलाई प्रष्ट थाहा छ कतिखेर जाने हो, कतिखेर कहाँ गएर के काम गर्ने हो, कोही अरूले सिकाइरहनु पर्दैन। अन्धकारमा के हुने हो के हुने हो भनेर हिँडेको होइन नि। येशूले गर्नुभएका हर कुरा उहाँलाई थाहा छ। जस्तै योभन्दा अगाडि पनि छाप्राबासको चाडमा पनि पहिला चाहिँ म जाँदिनँ भन्नुभयो, फेरि केही समयपछि उहाँ जानुभयो। भनेको आफू कतिखेर कहाँ जानुपर्ने उहाँलाई प्रष्ट थाहा छ, अन्धाधुन्दामा हिँडेको होइन। येशू ज्योति हुनुहुन्छ, उहाँलाई प्रष्ट थाहा छ कहिले कहाँ जानुपर्छ र कतिखेर परमेश्वर पिताको महिमा प्रकट गर्नुपर्छ भन्ने उहाँलाई थाहा छ। त्यो भएर राति हिँडुल गर्नेलाई पो ठेस लाग्छ भनेको परमेश्वरमा विश्वास नगर्नेहरूलाई पो थाहा हुँदैन कतिखेर के हो भनेर, तर उहाँलाई त प्रष्टसँग थाहा छ। अनि फेरि भन्नुभयो उहाँले, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउझाउन म त्यहाँ जान्छु। अचम्मको कुरो, निन्द्रामा परेको छन्, मरेको छ भन्नुभएको छैन है उहाँले, अगाडि पनि भन्नुभएको छ यो बिरामीले ऊ मर्दैन। यानि के भन्दै हुनुहुन्छ, निन्द्रामा परेको छन् होइन, उसलाई निन्द्राबाट चाहिँ हामी बिउजाउन जान पर्यो भन्नुभयो। अनि चेलाहरूले यो सुनेपछि त के भन्छन् भने, प्रभु तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको हो भन्ठाने। भन्नाले निन्द्रामा परे भए के भयो त, बिउजिहाल्छ नि, हामी किन जानु परेर त्यहाँ होइन भनेर चेलाले सामान्य कुरामा सामान्य जवाफ दिएको हो। अब निन्द्रामा परेको मान्छेलाई बिउजन यहाँदेखि जानुपर्छ र होइन। तर येशूले चाहिँ लाजरस चाहिँ मरिसक्यो, अब उसलाई चाहिँ जीवित पार्नुपर्छ भन्न खोज्नु भएको थियो भन्ने कुरो नबुझ्या रहेछ। अनि येशूले फेरि बल्ल भन्नुभयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु, जे भए तापनि हामी तिनीहरू कहाँ जाउँ भनेको। म त्यहीँ भइदिएको भए बिरामी हुँदा नै निको पार्न भन्थे होला तिनीहरूले, ल अहिले निको पारिहालौँ भन्थे होला, तर मर्न दिएकै राम्रो भयो ताकि तिमीहरूले विश्वास अझ बढी गर्न सकोस्। ल अब हामी जाउँ, अब जानु पर्यो। तब दिदुमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। हेर्नु है यहाँ टेन्सन, डराएको हेर्नु न कति भनेको। अब हिजो भर्खर ढुङ्गाले, अस्ति भर्खर ढुङ्गाले हान्छु भनेर मार्न लागेको मान्छे होइन, अब फेरि अब हामी त्यहाँ सहरमा गयो भने त ढुङ्गाले हानेर मारिहाल्छ, अब नजाउँ भने फेरि गुरुज्यू फेरि जाउँ भनिसक्नुभयो होइन। अब येशूले जाउँ भनिसकेपछि गएन भने त त्यत्रो पछि लागेको त बेकार भयो। अनि के भन्छ भने ल ठिक छ अब जाउँ हामी पनि सँग जाउँ अनि सँगै मरौँ, अब गएर के गर्ने, त्यहाँ गएर मर्ने नै हो भनेर डराएको छ एकदमै यिनीहरू। जब येशू आइपुग्नु भनेको येशू त जानुभयो, अनि येशू पुगेपछि तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। हेर्नु त, लाजरस मरेर पनि 4 दिन भइसकेको रहेछ चिहानभित्र राखेको। तर येशूले त अस्ति भर्खर भन्नुभएको लाजरस मर्दैन भनेर, तर मरेर चार दिन भइसकेको छ चिहानभित्र राखेको। बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम चाहिँ घरमै बसिरहन्। भनेको नेपालकै जस्तो एउटा चलन हुन्छ क्या, घरमा कोही बित्यो भने होइन मान्छेहरू भेट्न आउँछ, उसलाई अब क्रिया गर्नु पर्यो, क्रिया गरेर होइन सबै संस्कारहरू सक्छ उनीहरूले, संस्कारहरू सकेपछि अनि घरमा मान्छेहरू भेटघाट गर्न आउँछ, सान्त्वना दिन आउँछ। यहुदीहरूको पनि त्यस्तै हुन्छ के। अनि अब मरेको 4 दिन भइसक्यो, धेरै यहुदीहरू घरमा आएको रहेछ, पाहुनाहरू धेरै हुन्छ नि त होइन। अब क्रिया बसेको घरमा उनीहरूले कति दिनसम्म नुनहरू खाँदैन होइन, अझै धेरै नजिकको मान्छे मरेको छ भने कपालहरू खौरिन्छ, सेतो भाङ्रा लाएर बस्छ, त्यस्तो हुन्छ यहुदीहरूको। अनि त्यसपछि अब मार्थाले चाहिँ सुन्यो येशू आउँदैछन् रे भनेर, त्यसपछि मार्था चाहिँ घर छोडेर गइहाल्यो, मरियम त गएन, किनभने अब घरमा थुप्रै मान्छेहरू होला, घरमा मान्छे भेला भएको ठाउँमा आफू फुत्त निस्केर हिँड्न त गाह्रो छ। अनि मरियम चाहिँ घरमै बसिन्, मार्था चाहिँ उसलाई येशूलाई भेट्न गई भनेको येशू आउँदैछ रे भनेर सुने भएर, किनकि चिहान त अलि पर छ हैन। घरमा त चिहान होइन, लाजरसलाई त उता चिहानमा राखेको छ। अनि येशू चाहिँ घरमा नआएर चिहानतिर जानुभएको रहेछ के, अनि अलिकति पर रहेछ, भनेको लगभग कति भनेको छ, 3 किलोमिटर जति पर रहेछ। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। यो चाहिँ विश्वास हो। बुझ्दै हुनुहुन्छ? यो विश्वास, तपाईँ यहाँ हुनुभएको हो भने त मेरो भाइ मर्ने नै थिएन, तर अब पनि म जान्दछु कि तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। यसलाई विश्वास भन्छ। उसको विश्वास। येशूले के भन्नुभयो उसको विश्वास देखेर, तिम्रो भाइ फेरि जीवित हुनेछ। अनि मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यको दिनमा पुनरुत्थान भई फेरि जीवित भई उठ्नेछ। भनेको मार्थाले तुरुन्तै जीवित हुन्छ भनेर विश्वास गरेन। मार्थाले के भन्यो, म जान्दछु कि अन्त्यको दिनमा चाहिँ पुनरुत्थान भएर फेरि जीवित भई उठ्नेछ। हो, मलाई यो पनि थाहा छ, अन्त्यको दिन आउँदैछ, त्यो दिन चाहिँ सबै मरेकाहरू फेरि जीवित हुनेवाला छ, त्यो दिनमा मेरो भाइ पनि जीवित भएर उठ्छ भनेर भन्यो उसले येशूलाई। तर येशूले अहिले जीवित हुन्छ भन्दै हुनुहुन्छ। मार्थाले के भन्दैछ, अन्त्यको दिनमा त भइहाल्छ नि भनेर भन्दैछ। अनि येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? उहाँले सोध्नुभयो। पहिलो कुरो पुनरुत्थान र जीवन म नै हुँ भन्नुको अर्थ चाहिँ फेरि यहाँ पनि उहाँले म हुँ भन्ने शब्द प्रयोग गर्नुभयो। भनेको म परमेश्वरै मै हो, मरेकाहरूबाट पुनरुत्थान गराउने जीवित बनाउने नै मै हो, उसमा जीवन हालिदिने पनि मै हो, भनेको म परमेश्वर हो भन्ने स्टेटमेन्ट फेरि उहाँले दिनुभयो। र अर्को कुरा के जोड्नु भएको छ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुन्छ भनेको मरेको मरे भएर बस्दैन। येशूलाई विश्वास गर्नेहरू मरेको मरे कता हो कता हो भनेर बस्दैन, चिहानभित्रै बस्दैन। उनीहरू चाहिँ के गर्छ त, बौरी उठ्छ। येशूलाई विश्वास गर्ने चाहिँ कहिले पनि मर्दैन भनेको छ, भनेको उसको अन्त्य नै कहिले हुँदैन। शरीर रूपान्तरण चाहिँ हुन्छ भनेको छ के, भनेको यो शरीर माटोमा कुहिएको जस्तो देखिन्छ एकैछिन, फेरि एकैछिनपछि उहाँले अर्को राम्रो शरीर दिइहाल्नुहुन्छ। त्यसलाई भन्छ येशूलाई विश्वास गर्ने कहिले पनि मर्दैन भन्ने कारण यही हो। भनेको येशू जीवन हो, अनि जीवनै हामीले पाएपछि त मर्छ त, मर्दै मर्दैन नि। परमेश्वरसँगै अनन्तसम्म राज्य गर्न पाउने चिज हो। उहाँले प्रश्न भनिदिनु भयो, हो शरीरमा पाप आयो, पापको शरीर त एकचोटि मार्नुपर्छ, तर मरेको मरे भइराख्नु पर्दैन। जसले मलाई विश्वास गर्छ ऊ चाहिँ अनन्तसम्मै बाँचिराख्छ, कहिले पनि मर्दैन भनेको टुङ्गिने सकिने जीवन होइन। येशूलाई पाएको जीवन सकिने खालको जीवन होइन। येशूलाई पाएको जीवन चाहिँ के रहेछ भन्दाखेरि तुरुन्तै रूपान्तरण हुने, भनेको यो पापमय शरीरबाट चाहिँ महिमित शरीरमा कन्भर्ट भइहाल्छ, चिहानभित्र गाडिएर बस्दैन, उठिहाल्छ। के तिमी विश्वास गर्छौ भनेर मार्थालाई सोध्नुभयो। अनि तिनले भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ। अब यहाँ उसले स्वीकार गर्यो येशू नै परमेश्वर हुनुहुन्छ भनेर, ख्रिस्ट पनि हुनुहुन्छ, परमेश्वरको छोरा पनि तपाईँ नै हो भन्ने कुरो मलाई थाहा छ भनेर उसले म विश्वास पनि गर्छु भन्यो। यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। भनेको मरियम अब छिटो दौडेर येशूले बोलायो भन्ने बित्तिकै दौडेर गयो। अनि त्यो देखेर चाहिँ कतिजना मान्छेहरू चाहिँ के त मरियमलाई साह्रै पीडा भयो जस्तो छ, चिहानमा गएर रुनलाई चिहानतिर गएको होला, जो उसलाई सम्झाउनु पर्छ भनेर केही मान्छेहरू पनि उसको पछि पछि लागेर आयो। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँको पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। भनेको उसले गुनासो गरे, रोयो येशूलाई देखेपछि। येशूले धेरैलाई निको पारेको, धेरैलाई चङ्गाइ पारेको, तर आज आफूले माया गरे मान्छे मरेको छ अनि ऊ खुट्टा समाएर वेदना प्रकट गरेर एकदमै रोएर व्याकुल भएर येशूको पाउमा परेर के भन्दैछ, तपाईँ यहाँ हुनुभएको भए त लाजरस मर्ने थिएन, तपाईँले निको पार्नुहुन्थ्यो, तपाईँ किन होइन यस्तो ढिलो आउनुभयो? अब मरेको पनि 4 दिन भइसक्यो, 4 दिनमा त त्यो लास पनि कुहिसक्छ के। यहुदीको परम्परा चाहिँ कस्तो हुन्छ भने जब एउटा मान्छे मर्छ नि, उसलाई चाहिँ अत्तरहरू लगाएर चुना हुन्छ नि, चुनाले लिपेर त्यो शरीर चाँडै कुहियोस् भनेर यस्तो जमिनमा गाड्ने होइन कि उनीहरूको चाहिँ एउटा ओडार हुन्छ, चिहान, ओडारभित्र लगेर राख्नुपर्छ। अनि त्यो शरीर छिटै कुहिएन भने त फेरि उनीहरूलाई अर्को लास राख्नलाई गाह्रो हुन्छ। त्यो भएर उनीहरूले चाहिँ छिटो कुहियोस् भनेर चुना लगाएर कपडाले बेरेर अत्तरहरू हालेर राखेको हुन्छ, ताकि दुर्गन्ध धेरै नआओस् र शरीर पनि छिटै कुहिएर सकिहालोस्। अनि हड्डी मात्रै थोरै बाँकी रहन्छ, अनि त्यो हड्डी चाहिँ उनीहरूको सम्झनाको निम्ति जम्मा गरेर राख्छ, पछि पुनरुत्थानको बेला त्यही हड्डीबाटै नयाँ जीवन आउँछ भन्ने खालको विश्वासहरू हुन्छ यिनीहरूको। फेरि अब लाजरस त 4 दिन भयो, 4 दिनमा त तपाईँको चुनाले नै लिपेन भने, चुना लगाएन भने त 4 दिनमा त मान्छेको लास कुहिसक्छ होइन, यतिकै राखेपछि त झन् चुना लगाएर राखेको लास कस्तो थियो होला। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? भनेको जताततै रुवाबासी छ। अब फेरि यहाँ मरियम के भन्छ, तपाईँ यहीँ भइदिए भए त मर्ने थिएन, अब के गर्नु? अनि फेरि मार्था पनि त्यही भन्छ, हे प्रभु तपाईँ अहिले अगाडि नै तपाईँ आइदिनु भएको भए त हाम्रो लाजरस मर्ने थिएन भन्दैछ। अनि सब रुवाबासी छ है, रोको छ, कराएको छ। अनि येशूले भन्नुभयो, कहाँ राखेका छौ तिमीहरूले लाजरसलाई? अनि तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। येशू रुनुभयो। यो बाइबलको सबैभन्दा छोटो पद, येशू रुनुभयो, पुरै बाइबलकै सबैभन्दा छोटो पद यसलाई मानिन्छ। पुरानो करारमा एक ठाउँमा चाहिँ र माइलाले भन्ने एउटा शब्द छ, अझै शब्दको हिसाबमा चाहिँ अझ छोटो पद त्यो भन्छ, तर त्यसमा चाहिँ त्यो पदलाई किन त्यति छोटो बनाए थाहा छैन, किनकि त्यो पुरा वाक्य छैन त्यसमा। यसमा चाहिँ पुरा वाक्य छ, येशू रुनुभयो भनेपछि पुरा वाक्य फुल स्टप नै छ के। त्यसमा चाहिँ फुल स्टप छैन, यसमा चाहिँ फुल स्टप भएको भएर बाइबलको सबैभन्दा छोटो पद यसलाई मानिन्छ, येशू रुनुभयो भन्ने कुरामा। अब येशू रुनुभयो भनेको यो एकदमै गहिरो विषय छ। यसमा दुई तीनवटा कारण छ येशू रुनुपर्ने कारणहरू, हामी त्यसलाई अहिले नोटमा हेर्नेछौँ किन रुनुभएको थियो भनेर। यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्दैनन् र सक्ने थिएनन् र? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यति बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? हेर्नु है, के मैले तिमीलाई भनेको होइन, तिमीले मलाई विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडहरूको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले विश्वास गरून् भनेको। यहाँ अब प्रार्थना पनि कसरी गर्दै हुनुहुन्छ हेर्नु है। हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु। पितापट्टि फर्केर उहाँले पहिला धन्यवाद भन्नुभयो, अनि यो पनि भन्नुभयो कि तपाईँले मेरो बिन्ती सुन्नुभयो, अनि मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको मैले प्रार्थना गरेर तपाईँलाई भन्न जरुरी त थिएन भन्न खोजेको के। तर यहाँ यत्रो भिड जम्मा भएको छ र यिनीहरूले थाहा पाओस् कि म परमेश्वर पितासँगै मिलेर काम गरिरहेको छु, परमेश्वर पिता र म एउटै हो भन्ने कुरो सुनाउनको लागि मात्रै बोलिरहेको छु। तर मलाई थाहा छ यहाँ के भने त भने भिडको खातिर मैले भनेको, ताकि तपाईँले मलाई पठाउनु भएको हो भने यिनीहरूले विश्वास गरोस् भनेको। तपाईँसँग बिन्ती गर्दै मैले काम गर्न जरुरी त होइन।
पितासँग चाहिँ हामीले साधारण मान्छेले जस्तो प्रार्थना गरेपछि मात्रै, पिताले गरिदिएपछि मात्रै हुने कुरा त होइन। त्यो त येशूले त आफैले अधिकार पाएको व्यक्ति भएर आफैले सबै काम गर्न सक्नुहुन्छ। तर पनि यो भिडभाडले चाहिँ यसले त हाम्रो परमेश्वर पितासँग भनेपछि परमेश्वर पिताले त उहाँले जे भने त्यही मान्नु हुँदो रहेछ भन्ने कुरो बुझोस् भनेर म प्रार्थना गर्दैछु है भनेर सुनाउँदै हुनुहुन्छ। अनि यो कुरा सुन्नु भएपछि, भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। अचम्मको कुरो हेर्नु है, मरेको 4 दिन भएर कपडाले बेरेर चिहानभित्र राखेको छ। येशूले अर्डर गर्नुभयो, आज्ञा दिनुभयो, बाहिर निस्किआऊ लाजरस, बाहिर निस्किआऊ। पुरै फुल्ली अर्डर छ त्यहाँ, भनेको वचन। जसरी सृष्टि गर्ने बेला उज्यालो होस् भनेपछि उज्यालो भयो भनेको यहाँ अर्डर दिएको छ कि पुरै आफ्नो सृष्टिलाई अर्डर दिएको छ। लाजरस, मरेको मान्छेलाई लाजरस बाहिर आऊ। लाजरस जुरुक्क उठेर आयो फेरि। भनेको सृष्टिलाई नै कन्ट्रोल गर्नेवाला येशू हुनुहुन्छ। सृष्टि गर्नेवाला पनि येशू, सृष्टिलाई चलाउनेवाला पनि येशू हुनुहुन्छ। उहाँलाई प्रकृतिको नियमले बाँधेर राख्दैन, बरु प्रकृतिलाई उहाँले बनाउनु भएको हो, येशूले बनाउनु भएको प्रकृतिलाई नै। मृत्युले उहाँलाई कुनै पनि असर पार्दैन, बरु जीवन र मृत्यु नै उहाँको हातमा छ भन्ने कुरो देखिन्छ। त्यही भएर उहाँले यहाँ केही प्रार्थना गरेर कुनै जुक्ति लाएर केही गरेको होइन। यहाँ के गरेको हो? अर्डर गरेको, वचन बोलेको हो। लाजरस बाहिर निस्किआऊ। मरेको मान्छेलाई बोलाउँदै हुनुहुन्छ, लाजरस बाहिर निस्किआऊ। लाजरस जुरुक्कै उठ्यो, कपडा बेरेकै अवस्थामा ऊ अलिअलि होइन गाह्रो गाह्रो तरिकाले निस्किरहेको थियो होला। अनि येशूले के भन्नुभयो, त्यसको कपडाहरू सबै खोलिदेऊ, त्यो बेरेको कपडा खोलिदेऊ र त्यसलाई अब जान देऊ। मरियम कहाँ आएका धेरै यहुदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। तर तिनीहरूमध्ये कोही कोही चाहिँ फरिसीहरू कहाँ गए र येशूले गर्नुभएका कामहरू बताइदिए। तब मुख्य पुजारीहरू र फरिसीहरूले महासभाका सदस्यहरूलाई बोलाएर तिनलाई भने, अब हामी के गरौँ? किनभने यस मानिसले त धेरै चिन्हहरू गरिरहेछ। यसलाई यसै छोडिदियौँ भने सबैले यसमाथि विश्वास गर्नेछन् र रोमीहरूले आएर हाम्रो पवित्र स्थान र हाम्रो जाति दुवैलाई नष्ट पार्नेछन्। तर तिनीहरूमध्ये एकजना कैयाफा, जो त्यस वर्षका प्रधान पुजारी थिए, उनले तिनीहरूलाई भने, तिमीहरू केही पनि जान्दैनौ। समस्त राष्ट्र नष्ट हुनुभन्दा बरु जनताको निम्ति एकजना मानिस मर्नुमा नै तिमीहरूको कल्याण छ भने तिमीहरू बुझ्दैनौ। यो तिनले आफ्नै तर्फबाट भनेका थिएनन्, तर त्यस वर्षका प्रधान पुजारी भएका हुनाले राष्ट्रको निम्ति येशू मर्नुपर्छ भन्ने अगमबाणी बोलेका हुन्। राष्ट्रको निम्ति मात्र तिनले भनेका थिएनन्, तर छरपष्ट भएका परमेश्वरका सन्तानहरूलाई एकसाथ जम्मा गर्नलाई यो भनिएको थियो। यसैले त्यस दिनदेखि तिनीहरूले उहाँलाई मार्ने मतो गरे। भनेको यहाँ के भयो भने फरिसीहरू भेला भयो। अब येशूले त यस्तो यस्तो अचम्म काम गरे कि अब मरेको 4 दिनपछि पनि जिउँदो बनाएको छ। अब यही पारा हो भने त अब सबै मान्छे येशूको पछि लाग्छ, येशूको भिड हुन्छ हैन। अनि यता रोमीहरू छ जुन हाम्रो शासक हो, यिनीहरूले त हामीलाई मार्छ, यहुदीहरूलाई त नष्ट पार्छ, फेरि मन्दिर पनि भत्काइदिन्छ, हामीलाई झन् टेन्सन हुन्छ। के गर्ने यो बेला भन्दाखेरि मुख्य पुजारीले के भनेको छ भने, प्रधान पुजारी, धेरै मान्छे मर्नुभन्दा एकजना मारेर चाहिँ बरु धेरै मान्छे बाँच्नु असल हुन्छ, तिमीहरू जान्दैनौ यो कुरो भनेर भनेको छ। हुन त यो भविष्यवाणी भयो भनेको छ यहाँ, किन भन्दाखेरि येशू एकजना मरेर धेरै मानिसहरूलाई बचाउनेवाला हुनुहुन्छ भन्ने कुराको भविष्यवाणी पनि आयो। अर्कोतिर यिनीहरूले त्यो येशूले आत्मिक रूपमा बचाउँछ भन्ने कुरो खोजेको होइन कि येशूलाई मार्न पाए यो हल्लाखल्ला नि बन्द हुन्थ्यो, त्यसपछि रोमीहरूबाट पनि केही टेन्सन हुँदैन भन्ने पनि यिनीहरूको मनमा हो। फेरि दुइटै कुरो छ, एउटा भविष्यवाणी पनि भयो, एकजना मरेर सारा राष्ट्र बाँच्छ भन्ने पनि, समस्त राष्ट्र नै बाँच्छ भन्ने कुरा पनि आयो। एकजना मरेर राष्ट्रकै निम्ति चाहिँ येशू मर्नुपर्छ भन्ने अगमबाणी पनि आयो। अर्को चाहिँ येशूलाई मार्न पाएदेखि यो हल्लाखल्ला शान्त हुन्थ्यो, टेन्सन पनि कम हुन्थ्यो भन्ने खालको पनि आएको छ।
र त्यो दिनदेखि चाहिँ अब येशूलाई चाहिँ अब चाहिँ मार्नै पर्छ, अब मारेन भने अब सबै मान्छे भिडभाड उसकै येशूकै पछि लाग्छ, अब चाहिँ गाह्रो हुन्छ भन्ने कुराहरू उनीहरूले अब षड्यन्त्र गर्न सुरु गरे। कसरी चाहिँ मार्ने त, कसरी चाहिँ पक्रेर कुन तरिकाबाट मार्ने भनेर अब यिनीहरू तयारी भए। यसै कारण येशू फेरि यहुदीहरूको बीचमा खुल्लम खुल्ला हिँडडुल गर्नु भएन, तर त्यहाँबाट उजाड स्थानको नजिकमा रहेको एफ्राइम भन्ने सहरमा जानुभयो र त्यहाँ चेलाहरूसँग बस्नुभयो। यहुदीहरूको निस्तार चाड नजिकै थियो र गाउँ गाउँबाट धेरैजना आफू आफूलाई शुद्ध पार्न भनी निस्तार चाडको आरम्भ हुनुअघि यरूशलेम गए। तब तिनीहरूले येशूलाई खोजे अनि तिनीहरू मन्दिरमा खडा हुँदा आपसमा भन्न लागे, तिमीहरूलाई कस्तो लाग्छ, के उनी चाडमा आउलान्? मुख्य पुजारीहरू र फरिसीहरूले चाहिँ येशूलाई पक्रन उहाँ कहाँ हुनुहुन्छ भने कसैले थाहा पाए खबर गर्नु भन्ने आज्ञा दिए। अब निस्तार चाड उनीहरूको सबैभन्दा ठुलो चाडपर्व हो। सबैजना यरूशलेममा आउनुपर्छ, मन्दिरमा भेला हुनुपर्छ है। देश बाहिर छ भने पनि घरमा आउनुपर्छ निस्तार चाडमा। परमेश्वरले छुटकारा दिनुभएको, मिश्र देशबाट छुटकारा दिनुभएको सम्झनामा सबैजना भेला हुनुपर्छ, बलिदान चढाउनुपर्छ होइन, आफआफ्नो घरमा भेला हुनुपर्छ। त्यो चाडमा येशू पनि आउनुपर्ने हो है। अनि धेरैले चाहिँ येशूलाई अब खोज्न थाले, अनि पुजारीहरूले नि खोज्न थाले, येशू पक्कै पनि यो निस्तार चाडको बेला मन्दिरमा आउँछ, यदि मन्दिरमा आयो भने येशूलाई चाहिँ पक्रेर अब चाहिँ मार्नै पर्छ, अब नमारिकन हुँदैन भनेर यिनीहरू एकदमै तयारी अवस्थामा बसेको छ। भनेको निस्तार चाड पनि आउन लाग्यो, येशू पनि निस्तार चाडमा जानुहुन्छ मन्दिरमा, किनकि यहुदी भएको नाताले जानै पर्यो। र यिनीहरू चाहिँ अब पर्खिरहेछ, अब येशू यरूशलेममा आउँदाखेरि अब चाहिँ उहाँलाई मार्ने नै हो भनेर पुरा तयारीका साथ यिनीहरू पनि बसेको छ। यसरी चाहिँ यूहन्ना 11 अध्याय सकिन्छ। अब हामी यसको नोटमा जाउँ, यो भित्र के के मुख्य विषयहरू छ, यूहन्ना 11 अध्यायभित्र मुख्य विषयहरू के के छ हामी हेर्छौँ। यसको मुख्य विषय भनेको लाजरसको मृत्यु र पुनरुत्थान हो है। यूहन्ना 11 अध्यायको मुख्य विषय नै लाजरसको मृत्यु र पुनरुत्थान हो। यो अध्याय यूहन्नाको सुसमाचार प्रस्तुत येशूको सातौं र सबैभन्दा शक्तिशाली चिन्ह हो। यसले येशू मृत्युमाथि पनि विजयी हुनुहुने परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित गर्छ। एक नम्बरमा लाजरसको बिरामी र येशूले गर्नुभएको ढिलाइ भनेको मरियम र मार्थाका भाइ लाजरस बिरामीमा परे, उनीहरूले येशू कहाँ खबर पठाए, तर येशू आफू भएकै ठाउँमा अझ 2 दिन बस्नुभयो भनेको छ। भनेको परमेश्वरको समय र महिमा हुने रहेछ के। कतिचोटि चाहिँ के हुँदो रहेछ भने येशूले भन्नुभयो कि यो बिरामी मृत्युको लागि होइन तर परमेश्वरको महिमाको लागि हो। कहिलेकाहीँ हाम्रो प्रार्थनाको जवाब तुरुन्तै नआउनुको पछाडि परमेश्वरको ठुलो योजना लुकेको हुन्छ भन्ने कुरो छ। अब कहिलेकाहीँ हामीलाई छिटै प्रार्थनाको उत्तर चाहिहाल्छ, अहिले प्रार्थना गर्यो अहिले निको भएदेखि त धेरै राम्रो भने जस्तो लाग्छ होइन। यो आइया आइया भएर बस्नुभन्दा त होइन, यो किन यस्तो भइरहेछ मलाई, अथवा मेरो प्रार्थना येशूले किन नसुन्नु भएको होला, म किन निको नभएको होला भनेर छिटो छिटो उत्तर खोज्न थाल्छौँ। तर के हुँदो रहेछ भने यो अध्याय अनुसार चाहिँ परमेश्वरको पनि एउटा समय हुने रहेछ, कुन समयमा गर्ने भनेर, र महिमा पनि हुने रहेछ। भनेको कत्रो महिमा देखाउने त होइन, गवाई पनि त तयारी गर्नु पर्यो नि त। अब तपाईँ त्यो लाजरस मर्दैन भनेर त अगाडि नै भनिसक्नुभयो त, भनेपछि कसरी हुन्छ लाजरस मर्दैन भनेपछि सक्यो। तर कुरो के हो भने लाजरस बिरामी हुँदा निको पारे भए त्यो घटना खासै मान्छेहरूले वास्ता गर्थेन, त्यो घटना खासै मान्छेहरूलाई त्यति मतलब पनि हुन्थेन। यदि लाजरस मरेकै 1-2 घन्टाभित्र गएर येशूले निको पारे भए अथवा जीवित पारे भए पनि धेरैले झुटो कुराहरू फैलाउँथ्यो। भनेको त्यो मान्छे मरेकै थिएन, येशूले गएर निको पारेकै होइन, नाटक गर्यो, मरेको नाटक पार्यो अनि त्यसपछि गएर निको पार्यो भन्थ्यो होला। तर येशू कति दिनपछि 4 दिनमा जानुभयो। मरेको 4 दिनमा सबै काज क्रिया सबै सकिसक्छ, पुरै कपडाले बेरेर लगेर चिहानमा हाले पनि 4 दिन भइसक्यो। त्यतिखेर उहाँले लाजरसलाई जीवित पार्दा अब हेर्नु त कसैले दोष लाउने बाटो नै भएन, उल्टो यहुदीहरू तर्स्यो। अब यस्तो काम गर्न थालेपछि त सबै मान्छे येशूको पछि लाग्छ भनेर तर्सेको छ, काहीँ दोष लाउने वातावरणै भएन। येशूले मरेको मान्छेलाई जीवित पार्नु भनेको सामान्य कुरो थिएन, त्यो पनि 4 दिनपछि।
त्यो भएर कतिचोटि हामीलाई हाम्रो पीडाहरू हुन दिनु हुँदो रहेछ क्या, छोडिदिनुहुन्छ, तुरुन्तै निको पार्ने हुने केही समयपछि, ताकि ठुलो गवाही तयारी पार्न रहेछ के। यसो विचार गर्नु न, तपाईँको हात दुख्यो अनि हात दुखेपछि अहिले प्रार्थना गर्नुभयो अनि एकैछिनमा निको भयो भने ए ल प्रार्थना गरेर निको भयो भन्छौँ। अनि यसो धेरै भर्सक धेरै भयो, यसो गवाही सुनाउँछ कहिलेकाहीँ, आज हिजो मेरो दिउँसो यसो हात दुखेको थियो अनि मैले यसरी छोएर प्रार्थना गरेँ निको भयो, परमेश्वरलाई धन्यवाद होस् भन्छौँ, त्यतिमा सीमित हुन्छ। तर तपाईँको हात दुख्यो, प्रार्थना गर्नुभयो निको भएको छैन, भोलि झन् दुख्यो, अझै प्रार्थना गर्नुभयो निको भएको छैन, पर्सि झन् दुख्यो, त्यसपछि तपाईँ हस्पिटल जानुभयो, डक्टरसँग भेट्नुभयो, डक्टरले एक्सरे गर्यो, एक्सरे गरेर हेर्दा खासै त्यस्तो केही देखाएको छैन, अलिअलि मसलमा केही समस्या भयो भनेर औषधि दियो, औषधि खानुभयो, अझै निको भएको छैन, अझै दुख्या दुखै छ, एक महिना भयो, अर्को हस्पिटल जानुभयो, पुरै स्क्यान गरेर हेऱ्यो, त्यहाँ पनि केही छैन भन्छ, फेरि विभिन्न औषधि दिएर पठायो, कसैले थेरापी गर्नु भनेर पठायो, निकै हुँदैन, 2 महिना भयो। तर एक दिन चाहिँ महिमा गर्दा गर्दै प्रार्थना गर्दा गर्दै च्वाट्ट निको भयो भने अब विचार गर्नुहोस् तपाईँको गवाही कत्रो तयारी हुन्छ। तपाईँले कसरी गवाही भन्नुहुन्छ भन्दा, मेरो यति समयदेखि चाहिँ यो हात दुख्या थियो होइन, यहाँ गएँ म, यो औषधि खाएँ, यो डक्टरलाई भेटेँ, यति खर्च गरेँ, यो हस्पिटल गएँ, कतै केही भएको थिएन, रोग पनि पत्ता लागेको थिएन, तर एक दिन चाहिँ प्रार्थना गर्दा गर्दै प्रभुले निको पार्नुभयो, कति अचम्मको काम गर्नुभयो, कति ठुलो काम गर्नु मेरो जीवनमा भन्छ क्या त्यो मान्छेले। भनेको परमेश्वरले ठुलो महिमा प्रकट गर्न पनि कतिचोटि बिरामीहरूलाई चाहिँ बिरामी अवस्थामै पनि छोडिदिनुहुन्छ। जस्तै लाजरसलाई मर्न त दिनु भएन नि त, पहिल्यै नै घोषणा गरिसक्नु भयो त लाजरस मर्दैन भनेर, तर किन मर्न दिनुभयो? बिरामी हुँदा नै निको पारे भए ठुलो महिमा प्रकट हुन्थेन, ठुलो गवाही तयार हुन्थेन। तर मर्न दिएर सामाजिक रूपमा समाजमा साक्षी मर्यो भनेर साक्षी राखेर चिहान सबै काजक्रिया कामहरू सबै गरेर 4 दिनको दिन चाहिँ गएर निको पार्दा त यति ठुलो गवाही तयार भयो, यति ठुलो उहाँको महिमा भयो। त्यो भएर दुईटा कुरो यो पदबाट थाहा पाउँछौँ, यो अध्यायबाट। एउटा कुरो परमेश्वरको समय हुन्छ, हाम्रो समय होइन। हाम्रो समयमा उहाँले निको पार्ने होइन, हामीलाई गाह्रो हुँदा हाम्रो समयमा निको पार्ने होइन, परमेश्वरको समयमा निको पार्ने रहेछन्। परमेश्वरले आफ्नो समयमा चङ्गाइदिने रहेछन् भन्ने कुरो। र ती सबै कुराहरूबाट परमेश्वरले महिमा प्रकट गर्नुहुन्छ। हाम्रो कमजोरीमा पनि झन् उहाँको महिमा झन् ठुलो प्रकट हुन्छ। अब बिरामी भएर त अनि गवाही तयार हुन्छ, बिरामी नै भएको छैन भने कहाँबाट गवाही तयार हुन्छ होइन? समस्या नभएको मान्छेले त गवाही भन्न पनि त गाह्रो होला नि त। फेरि के गवाही भन्ने, केही छैन काम भएको भन्छ कतिचोटि, सबै ठिक छ राम्रो छ मात्रै भन्छ। केही भएको मान्छेहरूले त गवाही भन्छ नि होइन? अर्को भनेको पुनरुत्थान र जीवन म नै हुँ। जब येशू बेथानी पुग्नुभयो, लाजरस चिहानमा परेको 4 दिन भइसकेको थियो। यहुदी विश्वास अनुसार 3 दिनपछि आत्माले शरीर पूर्ण रूपमा छोड्छ र शरीर कुहिन थाल्छ। पाँचौँ म नै हुँ भन्नु, पाँचौँचोटि यो पुस्तकमा म हुँ भन्ने कुरो उहाँले बोल्नुभयो, I am है। येशूले मार्थालाई भन्नुभयो पुनरुत्थान जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ त्यो मरे पनि बाँच्छ भनेको येशूको यहाँ मानवता पनि देखाएको छ। यहाँ के भनेको छ त? सब रुवाबासी गरेको छ। अब मार्था र मरियमले पनि राम्रो विश्वास गरेको छैन कि यहाँ के भन्छ भने अलि बिरामी हुनुभन्दा अगाडि आएर बिरामी हुँदैखेरि आउनु भएको भए त केही हुन्थ्यो, अब त हेर्नु त मरेको त 4 दिन भइसक्यो भनेको तपाईँले पनि अब केही पनि गर्न सक्नुहुन्न भनेको मरियमलाई पनि खासै विश्वास छैन के। र मार्थाले नि हजुर हजुर म विश्वास गर्छु त भन्यो, फेरि के भन्यो, अन्त्यको दिनमा त सबैजनालाई जीवित पार्छ, मेरो भाइ चाहिँ अन्त्यको दिनमा जीवित हुने हो भन्दैछ, भने अहिले त हुने होइन भन्दैछ। यिनीहरूको अविश्वास देखेर उहाँ रुनु भएको, त्यत्रो ठुलो ठुलो काम गरेको छ है। अनि आफ्नै चेलाहरूले, आफ्नै नजिकका मान्छेहरूले पनि येशूले के के गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास छैन, सब रुवाबासी गरेको छ। अनि त्यो मान्छेहरूको पीडा देखेर, मान्छेहरूको विश्वास, कमजोर विश्वास त्यो देखेर उहाँ रुनुभएको भन्ने कुरो बुझिन्छ त्यहाँनिर। लाजरस मरेको कारणले उहाँ रोएको होइन, लाजरस मर्दैन भनेर त अगाडि भनिसक्नुभयो त, फेरि एकछिनमा जीवित पार्दै हुनुहुन्छ त उहाँले। जिउँदो मान्छेको लागि को रुन्छ र, होइन र? अरूको लागि पो मर्यो त, येशूको लागि लाजरस मरेकै छैन, किनभने अगाडि भनिसक्नुभयो लाजरस मर्दैन भनेर। फेरि एकछिनमा आफैले निको पार्दै हुनुहुन्छ। लाजरस मरेको कारणले उहाँ रोएको होइन, मानिसहरूको अविश्वास, त्यो रुवाबासी, येशूले पनि अब के चाहिँ गर्न सक्नुहुन्छ र भन्ने खालको त्यहाँ भनाइहरू त्यहाँ हामीले पढाएको थियौँ नि। कतिले त खिल्ली पनि उडाए, यसले त धेरैलाई निको पार्दै हिँड्थ्यो, अब अहिले चाहिँ आफ्नैलाई पनि केही गर्न सकेन बिचरा पनि भनेको छ, भनेको खिल्ली पनि उडाएछ। खै त चिन्ह चमत्कार गर्नेले आफ्नै घरमा त गर्न सकेन त भने जस्तो पनि बोलेको छ। भनेपछि अविश्वास, त्यो कारणले येशू यहाँ रुनु भएको। अनि यो येशू रुनुभयो भन्ने चाहिँ बाइबलको सबैभन्दा छोटो पद पनि हो। पुरै बाइबल, सिङ्गो बाइबलकै सबैभन्दा छोटो पद हो यो। येशू रुनुभयो, दुईटा शब्द छ। पुरानो करारमा एक ठाउँमा चाहिँ र माइलाले भन्ने एउटा शब्द छ पद, तर त्यो चाहिँ फुल स्टप छैन, भनेको त्यो पुरा पदै होइन, तर त्यहाँ पद चाहिँ बनाएर राखेको छ, त्यो कसरी बन्यो कसैलाई थाहा छैन। तर त्यहाँ चाहिँ र माइलाले मात्रै भनेर छोडिदिएको छ, भनेको पुरा शब्द भएन। यहाँ चाहिँ येशू रुनुभयो भन्ने चाहिँ पुरा शब्द छ, फुल स्टप नै छ। त्यो भएर बाइबलको सबैभन्दा छोटो पद भनेर यो यूहन्ना 11:35 चाहिँ मानिन्छ, सबैभन्दा छोटो पद। र यो येशू रुनुभयो भन्ने कुरा एकचोटि यहाँ हामी पढ्न पाउँछौँ भने अर्कोचोटि उहाँ चाहिँ गेतसमनीको बगैँचामा चाहिँ उहाँ क्रुसमा टाँग्नुभन्दा अघिल्लो दिन रातमा उहाँले प्रार्थना गर्दा चाहिँ उहाँ रुनुभयो भन्ने कुरा हामीले त्यहाँ पनि पढ्न पाउँछौँ। 3 नम्बरमा चाहिँ लाजरसको मृत्यु, यसरी बिउताई अथवा पुनरुत्थान। येशू चिहानमा जानुभयो र ढुङ्गा हटाउनुभयो। अख्तियारको आवाज भनेको येशूले पितालाई धन्यवाद दिँदै प्रार्थना गर्नुभयो र ठुलो स्वरले भन्नुभयो, लाजरस बाहिर आऊ। र त्यो मरेको मानिस कात्रो बाँधिएकै अवस्थामा जीवित भएर बाहिर निस्कियो। विद्वानहरू भन्छन् कि येशूले लाजरसको नाम तोकेरै बोलाउनु पर्थ्यो, अन्यथा उहाँको आवाजमा यति शक्ति थियो कि चिहानमा भएका सबै मरेकाहरू बिउतिने थिए। भनेको बुझ्दै हुनुहुन्छ के भन्न खोजेको? लाजरस भन्ने शब्द उहाँले किन प्रयोग गर्नुभयो भने मरेकोलाई जीवित पार्दै हुनुहुन्छ भनेको सिधा चाहिँ मरेको व्यक्ति त आइजे भने भए त्यहाँ हजारौँ मान्छे चाहिँ मरेकाहरू निस्किन सक्थे, त्यति पावर थियो उहाँको शब्दमा। लाजरस मात्रै होइन कि भएभरको मरेको मान्छेहरू सबै जिउँदो भएर खडा हुन्थ्यो, किनभने उहाँ वचन हो, वचनले जे बोल्छ त्यो पुरा हुन्छ। येशू त वचन हो नि त, होइन? यूहन्ना 1:1 के भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र आदिमा उहाँ परमेश्वरैसँग हुनुहुन्थ्यो। अब त्यही वचन चाहिँ देहधारी भएर हाम्रो माझमा प्रकट हुनुभयो अथवा खडा हुनुभयो भनेको छ। भनेको येशू त वचन रहेछ नि, अनि सृष्टि कसरी बन्यो? वचनले हो नि त। उज्यालो होस् भनेर वचन आयो, त्यही वचनले उज्यालो पार्यो। पानी देखियोस् भने वचन, त्यही वचनले पानी बनायो। जे जे वचन बोल्यो त्यही वचनले सृष्टि गर्दै आयो। भनेपछि येशूले यहाँ यदि बाहिर निस्की आइजे, बाहिर निस्किए मात्रै भने भए त्यस्तो मुर्दाहरू त त्यहाँभित्र कति थियो, कति मरेको मान्छेहरू राख्ने चिहानहरूमा त त्यहाँ त कति मान्छे एकैचोटि बाहिर निस्किन सक्थ्यो। तर उहाँले नाम तोकेर बोलाउनु भयो, लाजरस। त्यो लाजरस भन्न जरुरी थिएन नि त वास्तवमा, हामीले हेर्ने हो भने, किनकि त्यहाँ एकजना त मरेर बसेको छ नि भने जस्तो लाग्न सक्छ हामीलाई, किन लाजरस भनिरहनु पर्थ्यो र? तर लाजरस नाम किन तोक्यो भन्यो भने तँ चाहिँ उठेर आइजे भने अरूलाई उहाँले बिउजाएको होइन, लाजरस तँ चाहिँ बौरी उठेर आइजे भनेपछि येशूको शब्द चाहिँ बोल्ने बित्तिकै चाहिँ पुरा हुन्छ क्या। अनि धेरैजना विद्वानहरूले के भन्छ भने उहाँले नामै तोक्नुको कारण चाहिँ उहाँको आवाजमा त यस्तो शक्ति छ कि मरेकोबाट जीवित भएर आइजे मात्रै भने भए अब त्यहाँ कतिवटा जिउँदो हुन्थ्यो, त्यहाँ अनगिन्ती हुन सक्थ्यो। त्यहाँ भएका मरेका जति पनि चिहानहरू छ त्यो सबै ठाउँबाट मान्छेहरू चाहिँ बौरेर उठ्न सक्थ्यो। तर उहाँले कसरी बोलाउनु भयो? लाजरस शब्द तोकेर बाहिर आऊ भनेर लाजरसलाई मात्रै बोलाउनु भयो र लाजरस जुरुक्क उठेर आयो। भनेको पुरा रूपमा मरेर गलिसकेको मान्छे, कुहिसकेको मान्छे, कात्रोसहित भनेको छैन, बेरेको कपडासहित नै ऊ बाहिर आयो भनेर लेखेको छ। 4 नम्बरमा येशूलाई मार्ने षड्यन्त्र भएको छ 11 पदमा, सरी 11 अध्यायमा। यो ठुलो आश्चर्य कर्मपछि धेरै यहुदीहरूले उहाँमाथि विश्वास गरे, तर फरिसीहरू र मुख्य पुजारीहरू चाहिँ डराए। किन भन्दा पहिला पहिला त अलिअलि दोष लाउँथ्यो येशूलाई, अब त सबको आँखाको अगाडि 4 दिन मरेको मान्छेलाई जिउँदो बनाउँदा त अब यहुदीहरू पनि डराउन थाले। ओहो, अब यस्तो काम गर्न थालेपछि त येशूले धेरै यहुदीहरूले विश्वास गरे। अनि फरिसी शास्त्रीहरूलाई त टेन्सन भयो, अब यस्तो यस्तो काम गरेपछि त सक्छ त, सबै यहुदीहरू अब येशूकै पछि लाग्छ, अब यो त सितिमिति काम भएन, यो त अचम्मकै काम भयो, मरेकोलाई नै जिउँदो पार्न थालेपछि त अब के के हुने हो त अब भनेपछि अब येशूको पछि सबै लाग्छ। अब यसरी राख्यो भने भोलि रोमी सरकारले सब यहुदीहरूलाई अब मार्न सुरु गर्छ, हाम्रो मन्दिर पनि भत्काइदिन्छ, किनभने सबै मान्छे येशूको पछि लागेपछि अब राजनीतिक अवस्था पनि बिग्रिन्छ। त्यो भएर अब चाहिँ के गर्नुपर्छ त, येशूलाई चाहिँ मार्नुपर्छ भन्ने कुरा गरियो। तर अन्जानमा एउटा भविष्यवाणी त्यहाँ भएको छ। भनेको महापुजारीले चाहिँ के भनेको छ भने, हेर्दाखेरि सिधा भाषामा हेर्दाखेरि चाहिँ येशूलाई मार्यो भने सब ठिक हुन्छ भन्न खोजे जस्तो लाग्छ, तर त्यहाँ एउटा शब्द उसले प्रयोग गर्यो कि यस्तो राम्रो शब्द प्रयोग गरेको छ कि सबै जाति नाश हुनुभन्दा बरु हाम्रो निम्ति एकजना मानिस मर्नु बेस हो भनेर उसले चाहिँ नजान्दा नजान्दै पनि येशू चाहिँ अरूहरूको लागि मर्नुपर्छ र एकजना मरेर धेरैजना बाँच्छ भन्ने भविष्यवाणी पनि त्यहाँ आएको छ। 11 पदमा यो कुराहरू छ, सरी 11 अध्यायमा, यूहन्ना 11 अध्यायमा धेरै महत्त्वपूर्ण विषय हो यो। येशूको ईश्वरीय गुणलाई देखाइएको छ, मृत्युमाथि अधिकार भएको कुराहरू देखाएको छ है, र उहाँले हाम्रो शरीरमा हुने रोग बिरामीहरूबाट नि उहाँकै महिमा प्रकट गर्न चाहनुहुन्छ भन्ने कुरा, निको पार्ने पनि एउटा समय छ। मान्छे बिरामी हुँदाखेरि कतिचोटि तुरुन्तै निको भएन भन्दैमा आत्तिनु हुँदैन रहेछ, त्यसबाट परमेश्वरले केही काम गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न पर्ने रहेछ होइन। त्यो पनि त रहेछ समय त, हामी त छिटो छिटो अहिले नै निको भएदेखि राम्रो हुन्थ्यो भने जस्तो नि गर्छौँ, तर त्यस्तो त नहुने रहेछ। उहाँले त मर्न दिनुभयो होइन र? अब मर्नै दिनुभएको हो भने त त्यहाँबाट नै केही न केही काम त गर्नु हुँदो रहेछ त। ल, यूहन्ना 11मा हामीले यति कुराहरू हेरेका छौँ। अब तपाईहरूसँग केही प्रश्नहरू छ भने यूहन्ना 11 अध्यायको विषयमा हामी त्यो प्रश्न उत्तरमा जान सक्छौँ।